राजनैतिक दलहरूको आर्थिक पारदर्शिताका विषयमा सधैँ प्रश्न उठ्ने गरेको छ। दलहरूको आर्थिक कारोबार अपारदर्शी भएको भन्दै तीव्र आलोचना भइरहेका बेला संसदको ठूलो दल नेपाली काँग्रेसले जिल्ला कोषाध्यक्षहरुलाई बैंकिङ कारोबार र आर्थिक पारदर्शीता सम्बन्धी प्रशिक्षण दिएको छ।
हुन त नेपाली काँग्रेसले मातहतका सबै जिल्ला कमिटीलाई बैंक मार्फत आर्थिक कारोबार गर्न निर्देशन दिएको छ, तर त्यसको कार्यान्वयन हुन नसकेपछि काँग्रेसले 75वटै जिल्लाका कोषाध्यक्षलाई तालिम दिएको हो।
पारदर्शी बनाउनुपर्छ भनेर हामीले यो भेला गरिएको। अहिले हामीलाई यो कोष सम्बन्धी चाहिँ नि हामीले व्यक्तिगत त्यो त्यतिकै राख्ने होइन कि खाता सञ्चालन गरेर यसलाई चाहिँ पारदर्शी गर्ने भनेर चाहिँ हामीले यो अहिले ट्रेनिङ गरिरहेका छौँ।
कोहीसँग चाहिँ तपाईँको लेबी ल्याएको छैनौँ, कुनै सांसदसँग लेबी ल्याएको छैनौँ, यताउति गरेका छैनौँ। हामीले कार्यक्रम गर्दाखेरि चाहिँ कोषाध्यक्षले मात्रै, सभापतिले मात्रै कार्यक्रममा चाहिँ खर्च जुटाउनु परेको छ।
दलहरूले सदस्यता शुल्क, लेबी र स्वैच्छिक चन्दालाई पार्टी सञ्चालनको आधार बनाउने गरेका छन्, तर त्यसरी जम्मा हुने रकम पारदर्शी हुँदैन।
जुन हाम्रो माननीय सांसदज्यूहरू हुनुहुन्छ र यस्तै चाहिँ विभिन्न निकायका लाभका पदमा जुन हाम्रो नेताजीहरू हुनुहुन्छ, उहाँबाट लिएको करबाट हामी अहिले पारदर्शी रूपबाट सञ्चालन गरिरहेका छौँ।
कुनै राजनीतिक नियुक्तिमा गयो भने उसले पाउने इन्सेन्टिभबाट, भत्ताबाट पार्टी चलेको छ, तर आर्थिक स्रोत स्थायी रूपमा नभएका कारणले पार्टीको आम्दानी खर्च बेहोर्न एकदम गाह्रो परेको छ।
नेता कार्यकर्ताले विधि विधान नमान्दा र कोषाध्यक्षहरूमा लेखा प्रणाली सम्बन्धी ज्ञान नहुँदा समस्या देखिएको छ।
सिस्टममा चल्न सक्यौँ भनेदेखि त्यसलाई पारदर्शी रूपमा अगाडि बढाउन अप्ठ्यारो केही पनि छैन। अलिकति अप्ठ्यारो के भने हामी सिस्टममा चल्न सिकिरहेको अवस्था नभएको हुनाले त्यो अप्ठ्यारो हो।
स्रोत भनेको नेपाली काङ्ग्रेसमा आस्थावान उद्योगीहरू, व्यापारीहरूसँग स्वेच्छाले आर्थिक सङ्कलन गर्छौँ। काङ्ग्रेसको वर्षैपछि चाहिँ क्रियाशील रिन्यू गर्नुपर्ने हुन्छ, त्यसको हामीले चाहिँ 40% चाहिँ जिल्लामा राख्छौँ।
केन्द्रीय नेताहरूले जिल्ला कोषाध्यक्षलाई स्थानीय तहमा आम्दानीमूलक काम गर्न उचित हुने प्रशिक्षण दिएका छन्।
यो केन्द्रले पैसा दिएर साध्य पनि हुने होइन। हाम्रो क्रियाशील सदस्यतामा जति आउँछ त्यसलाई पनि जोगावट गरेर राख्नु पर्यो। व्यवसाय गर्ने, आम्दानी गर्ने अथवा चाहिँ नि लाभको पदमा रहेका मान्छेहरूबाट चाहिँ नि केही रकम लिने।
प्रजातान्त्रिक आन्दोलनको अगुवाई गरेको काङ्ग्रेस आर्थिक पारदर्शिता कायम गर्न भने चुकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा डिपी उपाध्याय, काठमाडौँ।